हार्दिक अनुरोध गर्दछु। अब हाम्रो सामुदायिक मेलमिलाप केन्द्रको उद्घाटन कार्यक्रम रहेको छ। आज प्रमुख अतिथिज्यूलाई
बहादुर कटवाल, जगन्नाथ मण्डल, पुनम सापकोटा कोइराला, दिनेश ठाकुर, विष्णुमाया घिमिरे, राधादेवी मण्डल, अशोक राय, निरञ्जन प्रसाद दास, प्रकाश कुमार मण्डल, शत्रुघ्न रजक, उर्मिला देवी मण्डल, प्रकाश कुमार शाह। धन्यवाद।
हाम्रो 7 नम्बरमा पनि सामुदायिक मेलमिलाप केन्द्र सञ्चालन हुनेछ र मेलमिलाप केन्द्र सञ्चालन गर्नको लागि आवश्यक पर्ने स्टेसनरी जिम्मेवारी पनि गरिसक्नु भएको छ। यस विषयमा
नगरपालिका उपमेयर भुमा पराजुलीज्यू, त्यसै गरी वडा नम्बर हाम्रो यस कार्य सञ्चालनको लागि
आगामी दिनमा निष्पक्ष र स्वच्छ वातावरणमा अगाडि बढाउनेछु भन्ने प्रतिबद्धता गरेर
परेका पिरमार्का सहज रूपले सञ्चालन गरेर हामी चाहिँ सहज रूपले सस्तो व्यवस्था अनुसार हामीले गर्दै जानुपर्छ र सबै ठाउँबाट यही गर्दै गयौँ भने हाम्रो ठाउँ गाउँ वार्ड तर सबैको धारणा एउटै हुनुपर्छ। यो पाएकोमा खुसी छु र यसलाई सञ्चालन गर्न के कसरी सक्छु सबैको सहयोगको अपेक्षा गर्छु। यति नै भन्दै।
पुनम सापकोटाज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु लागि हार्दिक अनुरोध गर्दछु।
मेलमिलाप न्यायिक समितिद्वारा आयोजना गरेको यो मेलमिलाप कर्ताहरूको मेलमिलाप आज भन्नुहुँदैछ। यो सुरुवात त धेरै वर्ष अगाडिदेखि हामीले रङ्गेली पालिकाभरि नै गर्दै आएको हो। त्यसै अन्तर्गत रङ्गेलीको सबै वाडामा पनि सुरु भइरहेको अवस्था थियो, तर बिचमा योभन्दा विगतको वर्षमा चाहिँ यसलाई अलिकति सञ्चालन नभइरहेको अवस्था थियो। नभए योभन्दा अगाडि वडामै एउटा हामीले उपस्थिति यस रङ्गेली नगरपालिकाका उपप्रमुख भुमा पराजुलीज्यू, त्यसै गरी गएर फैसला गर्नुपर्ने कि त न्यायपालिकामै गएर फैसला गर्नुपर्ने अवस्था आइरहेको थियो। त्यसो गर्दा त्यो कुरा त्यहाँ पनि मसिनो रूपमा यसलाई न्याय दिनलाई नसकिरहेको हुन्छ र आफ्नो भनाइहरूलाई खुल्ला रूपमा, आफ्नो भएको वास्तविकतालाई खुल्ला रूपमा र न्यायिक समितिका उपप्रमुखलाई पनि म धन्यवाद दिन चाहन्छु। यस्ता कार्यक्रम पटक पटक हुनुपर्छ, पटक पटक।
उहाँले विगतमा पनि मेलमिलाप केन्द्र थिए र केही बिचमा चाहिँ निष्क्रिय भएको अवस्था, यो खास गरेर राज्य पुनर्संरचना भइसकेपछि स्थानीय सरकार सञ्चालनमा आइसकेपछि त्यसको फरक बाटो भएको कारणले गर्दाखेरि केही आजको प्रमुख अतिथिज्यूलाई विनम्र अनुरोध गर्दछु।
धन्यवाद सर। यस वडा स्तरीय र उहाँहरूलाई कुन प्रक्रियाले मिलाउने, कस्ता कस्ता घटनाहरू मेलमिलाप केन्द्रले लिने र कुन कुन घटनाहरू घटेका, कस्ता कस्ता केसहरू चाहिँ अन्य ठाउँमा रिफर गर्ने भन्ने कुरा पटक पटक उहाँहरूलाई चाहिँ तालिम अभिमुखीकरण सबैजना पहुँच भएका हुँदैनन्। थाना चौकी, अड्डा अदालत धाउन नसक्ने अवस्था हुन्छ। सामान्य केसमा पनि दुःख पाइरहनु भएको हुन्छ, झन्झटिलो हुन्छ र समयमै निकास पनि निस्किँदैन र त्यसै उहाँहरू चाहिँ एउटा फ्रस्ट्रेसन आउँछ, आफूले न्याय नपाएको अनुभूति गर्नुहुन्छ भन्ने एउटा हामीले महसुस गऱ्यौँ र अब यो मेलमिलाप केन्द्रलाई चाहिँ हामीले सञ्चालन गर्नुपर्छ र वडाका जनप्रतिनिधिहरू पनि आफ्नो उसमा विकास निर्माण लगायत आफ्नो काममा धेरै व्यस्त हुन्छ। उहाँहरूले पनि त्यति केसहरूलाई समय दिन नसकेको अवस्था आयो र हामीले एउटा कार्यपालिका बोर्डमै कागजपत्र रजिस्टरहरू हस्तान्तरणसहित वडाका छौँ। त्यसलाई तपाईँहरूले पनि उहाँ वडासँग समन्वय गरेर चाहिँ सदुपयोग गर्न सक्नु।